दर्शकवृन्द नमस्कार। भर्खरै आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, अन्तत जेनजीको हातबाट नयाँ नेपाल सुरु। दर्शकवृन्द, जेनजीको नयाँ पुस्ताले रच्यो इतिहास, नेपालको पहिलो प्रधानमन्त्री महिला। दर्शकवृन्द, भ्रष्टाचारी नेताहरू कालो कोठरीमा। दर्शकवृन्द, सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने तयारी, आज थप छलफल हुने। जेनजीको आन्दोलनपछि देशलाई अघि बढाउन अन्तरिम सरकारको नेतृत्व गर्ने जिम्मा लिन तयार सुशीला कार्की रहेको खुलासा। दर्शकवृन्द, यता नयाँ प्रधानमन्त्रीलाई स्वागतको तयारी गर्न गृह मन्त्रालय दिइसकियो निर्देशन। काठमाडौँ उपत्यकामा दिउँसोको कर्फ्यू हट्यो। राजपाल राईको जेनजीसँग माग, मलाई सञ्चार वा विदेश मन्त्री सम्हाल्न दिनुहोस्। आखिर किन यसो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, अभूतपूर्व सङ्कट र नयाँ नेपालको खोजी, सम्पर्कमा आउन थाले भागेका कैदी बन्दी। दर्शकवृन्द, कर्फ्यू खुकुलो भएसँगै उपभोग सामग्री किन्नेको बजारमा बढ्यो भिड। राष्ट्रपति र सभामुखबीच भेटवार्ता, के के भयो त छलफल, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। शीतल निवासमै सुरक्षित छन् राष्ट्रपति। शुक्रबार बिहानसम्म सुशीला कार्की प्रधानमन्त्री बन्ने पक्का। दर्शकवृन्द, सर्वोच्च अदालतमा आइतबारबाट बन्दीका रिटहरू सुनवाई हुने। दर्शकवृन्द, नेपाललाई अमेरिकी सिनेटरहरूको आग्रह, प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्नु। र 72 घण्टामा 6 देशमा इजरायली आक्रमण, 200 जनाको मृत्युबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आज प्रधानमन्त्रीमा नियुक्ति गर्ने तयारी भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई आज प्रधानमन्त्रीमा नियुक्ति गर्ने तयारी गरेका छन्। दर्शकवृन्द, यसअघि बिहिबार राति शीतल निवासमा बसेको सर्वपक्षीय बैठकमा कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भएको थियो। बैठकमा सहभागी स्रोतका अनुसार अन्यथा नभए आज कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरी शपथ खुवाउने तयारी भएको छ। राष्ट्रपति पौडेल प्रधान सेनापति अशोक राज सिग्देल, सभामुख देवराज घिमिरे, जेनजी प्रतिनिधि, संवैधानिक कानुनविद र राजनीतिक दलका नेताहरूसँग वृहत छलफल गरेका थिए। छलफलमा पूर्व न्यायाधीश कार्कीलाई प्रधानमन्त्री बनाउने विषयमा सहमति जुटेको थियो। तर छलफलमा पूर्व न्यायाधीश कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री वा मन्त्री परिषद अध्यक्ष नियुक्ति गर्ने विषयमा र संसद विघटनबारे सहमति नजुटेपछि आज पुनः छलफल हुने भएको छ। दर्शकवृन्द, आज बिहान पुनः छलफल सुरु हुने स्रोतले जनाएको छ। जेनजी समूह संसद विघटन गर्नुपर्ने माग राख्दै आएका छन्, तर राष्ट्रपति पौडेल भने यसमा सहमति भएका छैनन्। दर्शकवृन्द, करिब 10 वर्ष अघि नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा नियुक्ति भएकी सुशीला कार्की अहिलेको विषय परिस्थितिमा नेपालले अन्तरिम सरकार नेतृत्व पुग्ने पक्का भएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पछिका घटनाक्रममा उनलाई जेनजी आन्दोलनकारीहरूले भर्चुअल मतदानको परिणामबाट अगाडि सारेको बताइएको थियो। आन्दोलन क्रममा 19 जनाको ज्यान गएको थाहा भएको भोलिपल्ट उनी आफै प्रदर्शनस्थल बानेश्वर पुगेकी थिइन् र अस्पताल उपचाररत घाइतेहरूलाई भेट्न पुगेकी थिइन्। सुशीला कार्की अन्तरिम सरकार प्रमुख बन्ने विवरण औपचारिक पुष्टि हुन बाँकी छ। म भई राजीनामा दिएर हिँड्थेँ। विराटनगर स्थित नेपाली काङ्ग्रेस कोइराला परिवारसँग निकट रहेको पारिवारिक पृष्ठभूमिमा जन्मेको उनले नेपाली काङ्ग्रेस तत्कालीन नेता दुर्गा सुवेदीसँग विवाह गरेकी थिइन्। वकिलबाट प्रधान न्यायाधीशसम्मको यात्रामा श्रीमानको साथ र इमान्दारिताको ठूलो भूमिका रहेको उनले बताउने गरेकी छिन्। प्रधान न्यायाधीशका रूपमा करिब 11 महिनाको कार्यकालमा महाअभियोग घटना समेत बेहोरेकी उनले विवादरहित भने हुन सकेकी थिएनन्। उनी अवकाशपछिका वर्षहरू भ्रष्टाचार विरोधी लगायत विभिन्न न्यायिक सामाजिक मुद्दा निरन्तर सार्वजनिक मञ्चहरूमा देखिँदै आएकी थिइन् र उनका केही अभिव्यक्तिहरू बेला बेला विवादमा पनि पर्ने गरेका छन्। दर्शकवृन्द, नेपालमा न्यायालय स्थापना भएको 65 वर्षभन्दा लामो इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश बनेकी उनी नेपालमा प्रजातन्त्र आएको 75 वर्षमा पहिलो महिला प्रधानमन्त्री अन्तरिम सरकार प्रमुख बन्न लागेकी छन्। उनी प्रधान न्यायाधीश बन्न लाग्दा नयाँ संविधान जारी भएको लामो समय भएको थिएन र त्यति बेला न्यायपालिका उच्च अदालत गठन लगायत प्रशासनिक चुनौतीहरू पनि रहेका थिए। त्यसबाहेक सर्वोच्च अदालतमा पनि वर्षौँदेखिका विचाराधीन मुद्दाको सङ्ख्या उच्च रहेको र न्यायाधीशको सङ्ख्या न्यून भएको बेला उनी न्यायपालिकाको नेतृत्वमा पुगेकी थिइन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नयाँ प्रधानमन्त्रीलाई स्वागतको तयारी गर्न कर्मचारीले शीतल निवासले निर्देशन दिएको छ। आज बिहान गृह मन्त्रालय कर्मचारीले स्वागतको तयारी गर्ने निर्देशन दिएको हो। जेनजीको माग अनुसार अन्तरिम सरकारको नेतृत्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई दिने विषयमा ठूला दल र राष्ट्रपतिबीच सहमति भएसँगै गृह मन्त्रालयलाई स्वागतको तयारी थाल्न भनिएको हो। यद्यपि संविधानले तोकेको प्रक्रिया कसरी पुरा गर्ने भन्ने विषयमा निकास निस्किसकेको छैन। बिहिबार राति शीतल निवासमा आएसँगै कार्कीलाई अन्तरिम सरकार प्रधानमन्त्री बनाउने विषयमा राष्ट्रपति पौडेल काङ्ग्रेस माओवादी केन्द्र नेतालाई जानकारी गराएका थिए। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता वर्षमान पुन तथा काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा समेत पौडेलले यस विषयमा परामर्श गरेका थिए। कार्कीको विषयमा सहमति जुटेसँगै बिहिबार राति 12 बजे नै गृह मन्त्रालय कर्मचारीले शीतल निवास बोलाइएको थियो। अन्तिम सहमति नजुटेको भन्दै उनीहरूलाई राति फर्काए पनि आज बिहान फोन मार्फत नयाँ प्रधानमन्त्रीको स्वागतको तयारी थाल्न निर्देशन आएको गृह मन्त्रालय स्रोतले जनाएको छ। दर्शकवृन्द, गायक राजपाल राईले आफूलाई सञ्चार वा विदेश मन्त्री बनाउन जेनजी समूहलाई आग्रह गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै गायक राईले आफूले प्रधानमन्त्री नआएको बताउँदै आफूले पर्यटन मन्त्रालय समेत सम्हाल्न सक्ने दावी गरेका छन्। उनले मभन्दा धेरै विदेश कोही पुगेको प्रमाण छ भने ल्याउन र आफ्नो पासपोर्ट चेक गर्न समेत चुनौती दिएका छन्। साथै उनले आफूलाई पर्यटन सङ्गीतको विकास गर्ने बारे थाहा भएको दावी गरेका छन्। जेनजी भाइहरू, मलाई सञ्चार र विदेश मन्त्रालय सम्हाल्न दिनुहोस्। प्रधानमन्त्री मागेको छैन, किनकि म सञ्चार र पर्यटन सम्हाल्न सक्छु। यदि मभन्दा धेरै विदेश कोही पुगेको प्रमाण ल्याऊ, मेरो पासपोर्ट र तिम्रो पासपोर्ट चेक गरौँ। यो मेरो दावा हो। मलाई थाहा छ पर्यटन र सङ्गीतको विकास आँट गर्ने हो भने असम्भव केही छैन, उन भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यका दिउँसोको समयमा लागेको कर्फ्यू हटेको छ। आज बेलुका 7 देखि भदौ 28 गते बिहान 6 बजीसम्म कर्फ्यू लाग्ने नेपाली सेनाले जनाएको छ। सेनाले जारी गरेको सूचना अनुसार आज बिहान 11देखि साँझ 5 बजीसम्म मात्रै निषेधाज्ञा जारी गरिएको छ। जेनजी प्रदर्शन क्रममा हिंसात्मक घटना भएपछि सुरक्षा निषेधाज्ञा खुकुलो बनाउँदै लगिएको छ र जनजीवन सामान्य बन्दै गएको छ। दर्शकवृन्द, नेपाली सेनाले मङ्गलबार रातिबाट देशको जिम्मेवारी सम्हाल्दै काठमाडौँ सडकमा फैलिएर गएको भीषण हिंसा रोकेर पछिल्ला 48 घण्टा पुरानो शासन ढालिदिएका जेनजी प्रतिनिधिहरूसँग संवाद सुरु गरेको छ। यो घटनाले देशभर एक प्रकारको शान्ति ल्याए पनि जनमतमा आक्रोश शोक यथावत छ। 30 भन्दा बढीले ज्यान गुमाएको र करिब 1000 नागरिक घाइते भएको विवरण सार्वजनिक भएको छ। अस्पतालहरूमा भिड छ, परिवारहरू अनवरत आफ्ना प्रियजन खोजिरहेका छन्। यसैबीच देशभरका करिब 10,000 जना जेनजीले अनलाइन छलफल गर्दै पहिलो अन्तरिम प्रधानमन्त्री रूपमा 73 वर्षीय सुशीला कार्कीलाई प्रस्ताव गरेका छन्। अनि भ्रष्टाचार विरुद्ध कठोर अभियान तर नेपाली पहिलो महिला प्रधान न्यायाधीश हुन आफ्नो कार्यकालमा उनले राजनीतिक हस्तक्षेप विरुद्ध दृढता देखाएकी थिइन्, जसका कारण उनी अझैसम्म इमान्दार र साहसी नेताको रूपमा सम्मानित छन्। दर्शकवृन्द, काठमाडौँ मेयर बालेन शाह पनि जेनजीको मन परेको उम्मेद्वार थिए, तर अन्ततः सुशीला कार्कीको नाममा सबैभन्दा बढी सहमति जुटेको देखियो। बालेन शाहले यो प्रस्तावको सम्मान गर्दै सामसँग अभिव्यक्ति दिएका छन् र जेनजीको निर्णयलाई परिपक्वताको परिचायक भनेका छन्। केही जेनजीले रवि लामिछाने र सुदन गुरुङको नाम पनि प्रस्ताव गरेका थिए, तर यो सर्वसहमत भएन। प्रधान सेनापति अशोक राज सिग्देलले नागरिक समाजको नेतृत्व अन्तरिम सरकार गठन गर्न शान्तिपूर्ण संवाद आवश्यक रहेको औँल्याउँदै पहिलो बैठक आयोजना गरे। यस बैठकमा रक्षा बम, तनुजा पाण्डे, श्याम खड्का, पुरुषोत्तम यादव, अमित खनाल, ऊर्जा धीरज जोशी, योन्जन राज भण्डारी, शिव यादव र वर्षा बुढाथोकीले जेनजीको प्रतिनिधित्व गर्दै सहभागिता जनाएका थिए। बैठकमा आशावादी सङ्केतहरू मात्र होइन, केही तनाव पनि देखियो। प्रधान सेनापतिले जेनजीका प्रतिनिधिहरू राप्रपाका दुर्गा प्रसाई र रासपका नेताहरूसँग भेट्न आग्रह गरे, जसले 2015 सालको संविधान सङ्घीय स्वरूप र समानुपातिक प्रतिनिधित्वको प्रावधान हटाउने प्रस्ताव गरेको थियो। कतिपय जेनजीहरूले यस्तो प्रभाव सुन्ने अस्वीकार गर्दै बैठक बहिष्कार गरे। उनीहरूले सङ्घीय स्वरूपले तराईका मधेस, जनजाति, ब्राह्मण र क्षेत्रीय समुदायबीचको नाजुक सन्तुलन जोगाइरहेको भएकाले यसमा परिवर्तन गर्ने कुनै पनि प्रस्ताव खतरनाक हुने चेतावनी दिए। जेनजी उमेर युवा भए पनि उनीहरूले संविधानको महत्त्व राम्ररी बुझ्छन् र हालको व्यवस्थालाई जोगाउनु पर्ने धारणा राखेका छन्। दर्शकवृन्द, जेनजी प्रदर्शन क्रममा मङ्गलबार साँझ कञ्चनपुर कारागारबाट भागेका कैदीबन्दीहरू सम्पर्क आउन थालेका छन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले कारागारबाट भागेका कैदीबन्दीलाई फर्कन अनुरोध गरेसँगै बुधबारदेखि कैदीबन्दीहरू कारागार प्रशासन सम्पर्कमा आउन थालेको कञ्चनपुर प्रशासनको सम्पर्क आउन थाल्यो। कञ्चनपुर कारागार कार्यालय निमित्त प्रमुख रामदत्त जोशीले जानकारी दिएका छन्। दर्शकवृन्द, यसै गरी जेनजीको आन्दोलनपछि उत्पन्न असहज परिस्थितिलाई मध्यनजर गर्दै प्रशासनले शुक्रबार बिहान कर्फ्यू केही खुकुलो बनाएको छ। बिहान 6 देखि 9 बजीसम्मको समय उपत्यकामा खुला गरिएपछि अति आवश्यक उपभोग सामग्री किन्न उपभोक्ताको भिड देखिएको छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यका विभिन्न स्थान पसलहरूमा दाल, चामल, तेल, चिनी, तरकारी लगायतका सामग्री किन्न सर्वसाधारण घुइँचो लागेको थियो। प्रशासनले जनजीवन सहज बनाउन बिहान र साँझ केही समय कर्फ्यू खुकुलो बनाउने निर्णय गरे पनि नागरिकहरूमा अझै पनि अनिश्चित र चिन्ता कायमै रहेको छ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले सभामुख देवराज घिमिरेबीच बिहिबार भेटवार्ता भएको छ। उक्त भेटवार्तामा मुलुकको पछिल्लो राजनीतिक अवस्था र समसामयिक विषयमा छलफल भएको सभामुख सञ्चार विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। यो अवसरमा वर्तमान राजनीतिक निकास बारेमा उनीहरूबीच छलफल भएको थियो। सभामुखसँग भेटको क्रममा राष्ट्रपति पौडेल संवैधानिक भावनाअनुसार संविधानभित्र रहेर राजनीतिक निकास खोज्ने बताएका छन्। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवास संविधानविदहरूसँग पछिल्लो राजनीतिक सङ्कटबारे परामर्श लिएका छन्। विज्ञहरूसँग परामर्शपछि राष्ट्रपतिले आन्दोलनकारी जेनजी पुस्ताको माग बमोजिम पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने तयारी गरेको स्रोतले खबर हबलाई बताएको छ। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा जलेर खरानी भएपछि बन्द भएको सर्वोच्च अदालत आइतबारबाट सञ्चालनमा आउने भएको छ। बिहिबार सर्वोच्च अदालतको फुल कोर्टले आइतबारदेखि बन्दी प्रत्यक्षकरणका निवेदन दर्ता तथा नियमित सुनवाई थाल्ने निर्णय गरेको छ। अदालतले अन्य नियमित मुद्दा सुनवाई कहिलेबाट थाल्ने भन्ने विषयमा केही बताएको छैन। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले जारी गरेको विज्ञप्ति अन्य क्षति भएका अदालतहरू कहिलेबाट खुल्ने भन्ने विषयमा केही उल्लेख छैन। राउतले जेनजीको आन्दोलन क्रममा देशभरका अदालतमा भएको आक्रमण, तोडफोड, आगजनीका कारण नेपालले न्यायिक इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण दस्तावेज नष्ट भएको जनाएको छ। आन्दोलन चर्किँदा त्यसको फाइदा उठाइ सर्वोच्च अदालतको भवन आगजनी हुँदा कागजात जलेका छन्। सर्वोच्चले विज्ञप्ति मार्फत यस घटनाले देशको न्यायिक प्रणालीमाथि गम्भीर प्रहारका रूपमा लिएको जनाएको छ। अदालतले नागरिकको जीवन, सम्पत्ति र संविधान सुनिश्चित गरेको अधिकारलाई संरक्षण गर्ने जिम्मेवारी न्यायालयमा भएको भन्दै कानुनी शासन र स्वतन्त्र न्याय प्रणालीले चुनौती दिएको प्रति असन्तुष्टि जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालमा विकसित भएको घटनाबारे अमेरिकाको वैदेशिक मामिला सम्बन्धी कमिटीका सिनेटरहरूले प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्न आग्रह गरेका छन्। सिनेटरहरू जिन साइन र क्रिस भ्यान होलेनले बिहिबार विज्ञप्ति जारी गर्दै भनेका छन्, हालै नेपालमा भएको हिंसा, मानवीय क्षति र आगजनी अस्वीकार्य छ र हामीहरू पीडित र उनीहरूको परिवारजनप्रति गहिरो सहानुभूति व्यक्त गर्दछौँ। यस्तै दर्शकवृन्द, नागरिकको विरुद्ध चर्को दमन गर्नेहरूले उत्तरदायी बनाउन अपिल गर्दै विज्ञप्तिमा भनिएको छ, नेपाली विगत 2 दशकमा प्रजातान्त्रिक अभ्यासमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। नागरिक कडा योगदान प्राप्त उपलब्धिहरूको रक्षा गर्न वाञ्छनीय रहेको छ। शान्तिपूर्ण प्रजातन्त्र गतिशील नेपाल नै नेपाली अमेरिका र यस क्षेत्रको चासोको विषय भएको उल्लेख गर्दै विज्ञप्तिमा नागरिकको विश्वास जित्नका लागि भ्रष्टाचार नियन्त्रण र संस्थागत कमजोरीलाई नेपाल सरकारले समाधान गर्ने विश्वास गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इजरायलले पछिल्लो 72 घण्टामा प्यालेस्टाइनको गाजा, सिरिया, लेबनान, कतार, यमन र ट्युनेसिया सहित 6वटा छिमेकी अरब देशमा आक्रमण गरेको छ। सो आक्रमणहरूमा 200 भन्दा बढी मानिस मारिएको, 1000 भन्दा बढी घाइते भएको अल जजिराले बताएको छ। आक्रमणहरू सोमबारदेखि बुधबारसम्म जारी थिए। उक्त आक्रमण मार्फत इजरायलले ती देशहरूमा रहेको आतङ्कवादीका अखडाहरूलाई निशाना बनाएको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ती आक्रमणबारे इजरायली प्रधानमन्त्री नेतान्याहुसँग असन्तुष्ट व्यक्त गरेका छन्। नेतान्याहुले भने कतारको दोहामा हमासका अधिकारीहरूमाथि गरिएको आक्रमण बचाउ गर्दै 9 देखि 11 को आक्रमणपछि अमेरिकाले गरेको कारबाहीसँग तुलना गरेको छ।